धनी बन्ने सबैभन्दा पहिलो कदम के हो त? कुन कदम चाल्यो भने चाहिँ धनी बन्न सकिन्छ त? अहिलेसम्म धनी भएका व्यक्तिहरू कुन कदमलाई चाहिँ कुन पहिलो कदम चालेर चाहिँ धनी भएका होलान् त? भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धनी बन्ने व्यक्तिहरू सबैभन्दा पहिला कुन कदम चाल्छन् त? धनी बन्ने सबैभन्दा पहिलो कदम चाहिँ के हो त? कुन कदमलाई चाहिँ चालेर चाहिँ धनी मान्छे धनी हुन्छन् र गरिब भएका मान्छे पनि धनी हुन्छन् त? है, आफ्नो वित्तीय लक्ष्य चाहिँ निर्धारण गर्नु सबभन्दा पहिला, बुझ्नुभयो नि? के गर्नुपर्ने हुन्छ? आफ्नो वित्तीय लक्ष्य चाहिँ निर्धारण गर्नुहोस्। जस्तै चाहिँ अबको 10 वर्षभित्र मैले 1 करोड रुपियाँ चाहिँ कमाउँछु मैले भनेर चाहिँ तपाईँले सबभन्दा पहिला चाहिँ आफ्नो वित्तीय लक्ष्य, बुझ्नुभयो नि, वित्तीय लक्ष्य चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। कुनै पनि सोच, कुनै पनि माइन्डसेट, कुनै पनि प्लानिङ नगरेर त तपाईँसँग पैसा आउँदैन, तपाईँ धनी बन्न सक्नुहुन्न। तपाईँले सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ? आफ्नो वित्तीय लक्ष्य चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। मैले चाहिँ यति वर्षभित्र यति करोड कमाउँछु, म चाहिँ 100% कमाउँछु भनेर सबभन्दा पहिला माइन्डसेट चाहिँ के गर्नुपर्ने हुन्छ? मेरो माइन्डसेट भनेको चाहिँ यति करोड, यति वर्षमा यति करोड कमाउने हो भनेर सबभन्दा पहिला तपाईँले आफ्नो माइन्डसेट गराउनु पर्ने हुन्छ। माइन्डसेटमा चाहिँ म यति करोड कमाउँछु, यति करोड चाहिँ म यति वर्षभित्र 100% कमाउँछु भनेर चाहिँ के गर्नुपर्ने हुन्छ? आफ्नो वित्तीय लक्ष्य चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। जब तपाईँले वित्तीय लक्ष्य चाहिँ आफ्नो निर्धारण लक्ष्य उद्देश्य चाहिँ तपाईँले बनाउनु भएन भने तपाईँले कमाउन सक्नुहुने छैन। त्यसैले सबैभन्दा पहिलो कदम के हो त? आफ्नो वित्तीय लक्ष्य चाहिँ निर्धारण गर्नुपर्छ। म चाहिँ यति वर्षभित्र यति करोड चाहिँ 100% कमाउँछु, म चाहिँ यो काम चाहिँ म गरेरै छोड्छु भनेर चाहिँ के गर्नु पर्यो? सबभन्दा पहिला चाहिँ उद्देश्य बनाउनु पर्यो है। अनि खर्चमा चाहिँ अनुशासन राख्नु पर्यो है, खर्चमा चाहिँ अनुशासन राख्नु पर्यो। तपाईँले पैसा कमाइरहनु भएको छ है, कुनै ठाउँबाट तपाईँले पैसा कमाइरहनु भएको छ, त्यो कमाएको पैसालाई चाहिँ के गर्नु पर्यो? खर्चमा चाहिँ अनुशासन गर्नु पर्यो। खर्चमा अनुशासन भनेको तपाईँले चाहिने काममा मात्रै खर्च गर्नु पर्यो कि पैसालाई नचाहिने काममा खर्च गर्नु भएन है। तपाईँले अब नचाहिने काममा खर्च गर्न लाग्नुभयो भने चाहिँ अरूले लगाएको राम्रो लुगाहरू लगाएको, अहिले चलेको लुगाहरू लगाएको देखेर तपाईँले लुगा लगाउनु भयो, आफ्नो घाँटी हेरेर चाहिँ हाड निल्नुपर्छ क्या। आफ्नो घाँटी चाहिँ कत्रो छ है, त्यही अनुसारले चाहिँ हड्डी निल्नुपर्ने हुन्छ है। तपाईँको चाहिँ ठुलो चाहिँ घाँटी छ भने चाहिँ ठुलै हाड निल्न सक्नुहुन्छ त। यदि तपाईँको सानो घाँटी छ भने चाहिँ सानै हाड निल्नुपर्छ क्या। त्यही भएर चाहिँ के गर्नु पर्यो त? आफ्नो खर्चमा चाहिँ अनुशासन गर्नु पर्यो। तपाईँले कमाउनुहुन्छ भने, बुझ्नुभयो नि, त कमाउनुहुन्छ भने खर्चमा चाहिँ अनुशासन राख्नुपर्ने भयो। तपाईँले लाखौँ करोडौँ जति कमाए पनि तपाईँले खर्चमा अनुशासन राख्नु भएन भने तपाईँसँग एन्डमा जिरो हुन्छ। त्यसैले कमाएको पैसालाई चाहिँ के गर्नु पर्यो? खर्चमा अनुशासन गर्नु पर्यो। खर्च चाहिँ कम गर्नु पर्यो। सबैभन्दा पहिला हामीले पैसा कमाउँछौँ, कमाइसकेपछि लगभग 50% चाहिँ के गर्नु पर्यो त? छुट्याएर राख्नु पर्यो। 50% चाहिँ कहीँ पनि खर्च गर्दिनँ म यसलाई चाहिँ राम्रो ठाउँमा चाहिँ लगानी गर्छु भनेर के गर्नु पर्यो? त्यो पैसालाई चाहिँ छुट्याएर राखिदिनु पर्यो है। त्यो छुट्याएर राखेर के गर्नु पर्यो? त्यसलाई राम्रो ठाउँमा लगानी गर्नु पर्यो है। र बाँकी चाहिएको बाँकी पैसालाई के गर्नु पर्यो? खर्चको लागि छुट्याउनु पर्ने भयो। एकदम इम्पोर्टेन्ट खर्चमा मात्रै प्रयोग गर्नु पर्यो क्या। नभए पनि चल्ने ठाउँमा चाहिँ के गर्नु पर्यो? खर्च गर्नु भएन। त्यसैले आफ्नो खर्चमा चाहिँ अनुशासन राख्नुभयो भने तपाईँ धनी बन्न सक्नुहुन्छ। आफ्नो आय स्रोत चाहिँ बढाउने सोच गर्नुपर्छ, बुझ्नुभयो भने? आफ्नो आय स्रोत चाहिँ बढाउने सोच गर्नुपर्छ। यदि तपाईँ साँच्चैकै धनी नै बन्ने हो भने तपाईँले एउटै चाहिँ आय स्रोतले चाहिँ धनी बनाउन्न, बुझ्नुभयो नि? आय स्रोत चाहिँ इन्कमको स्रोत चाहिँ धेरै बनाउनुपर्छ। पैसा आउने ठाउँ, बुझ्नुभयो नि, पैसाले पैसा कमाउने ठाउँ चाहिँ धेरै बनाउनुपर्छ। तपाईँले एउटा जब गरिरहनु भएको छ भने त्यो जबले तपाईँले धनी बनाउन सक्दैन। तपाईँले जब गरिरहनु भएको छ र बाँकी अरू अरू ठाउँमा पनि के गर्नु पर्यो? पैसा लगाउनु पर्यो, ताकि पैसाले पैसा ल्याओस्। त्यसैले के गर्नु पर्यो त? आफ्नो आय स्रोत चाहिँ बढाउनु पर्यो है, लगानीको स्रोत बढाउनु पर्यो, आम्दानीको स्रोत चाहिँ बढाउनु पर्यो है। तपाईँले चाहिँ आम्दानीको स्रोत कसरी बढाउन सक्नुहुन्छ? तपाईँले आम्दानीका स्रोतहरूलाई चाहिँ अब हेर्नु पर्यो, तपाईँले बुझ्नु पर्यो है, कुन ठाउँमा राम्रो छ, कुन कम्पनीबाट, अब जस्तै उदाहरणको लागि सेयर मार्केटमा हो भने कुन कम्पनीमा राम्रो छ, कुन कम्पनीमा लगानी गर्दा चाहिँ ठिक छ भनेर चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ। आम्दानीको स्रोत चाहिँ बढाउनु पर्ने हुन्छ। कसरी पैसा कमाउन सकिन्छ त, यतिले त मलाई धनी बनाउनु नहोला भनेर चाहिँ हेर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ। त्यो गरेन भने त कहाँ छ त? त्यसैले आम्दानीको स्रोत बढाउनलाई हेर्नु पर्यो, खोज्नु पर्यो, पैसा कसरी कमाउन सकिन्छ, कुन ठाउँमा लगानी गर्न सकिन्छ भनेर चाहिँ आफूभन्दा चाहिँ अलिक विज्ञहरूसँग बुझ्नु पर्यो। विज्ञहरूसँग बुझ्नुभयो, तपाईँले राम्रोसँग बुझ्नुभयो कुन ठाउँमा लगानी गर्ने, कुन ठाउँबाट चाहिँ राम्रो कमाउन सकिन्छ, आम्दानीको स्रोत पैसा आउने ठाउँ एउटै छ, अब यसलाई बढाउनलाई के गर्नुपर्छ भनेर तपाईँले खोजेर हिँड्नुभयो भने अवश्य पनि पाउनुहुन्छ। जब पनि तपाईँले खोजी गर्नुभयो भने तपाईँले अवश्य पनि पाउनुहुन्छ। तपाईँले खोज्नु भएन भने तपाईँले कहीँ पनि पाउनुहुन्न। त्यसैले आजैबाट खोजी गर्नुहोस्। आम्दानीको स्रोत चाहिँ मेरो चाहिँ एउटै छ, यसलाई चाहिँ म कसरी बढाउन सक्छु भनेर खोज्नु न, तपाईँले अवश्य पनि पाउनुहुन्छ।
लगानीबारे सिक्नुहोस् र सुरुवात गर्नुहोस्। अब तपाईँले लगानी खोजिरहनु भएको थियो, केमा लगानी गर्ने भनेर, त्यो चाहिँ सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ लगानी लगाउने भनेर त्यो लगानीको बारेमा नचिनेर, त्यसको जोखिम नचिनेर है, त्यो अब लगाएको पैसामा चाहिँ पैसा आउने हो कि नआउने हो कि भनेर तपाईँले चाहिँ त्यसको बारेमा सिक्नु भएन भने त के काम लाग्यो त? तपाईँले नसिकेर तपाईँले पैसा हाल्न लाग्नुभयो है, तपाईँले त्यो लगानीको बारेमा सिक्दै नसिकेर तपाईँले पैसा चाहिँ खर्च गर्नु, त्यसमा चाहिँ लगानी लगाउन लाग्नुभयो भने त के काम लाग्यो त है? तपाईँले त्यसको बारेमा चिन्नुपर्ने हुन्छ, कस्तो कम्पनी हो है, कस्तो कम्पनी हो, यहाँबाट कति फाइदा हुन्छ है, कति फाइदा हुन्छ, घाटा हुने सम्भावना कति छ, नाफा हुने सम्भावना कति छ है, कतिको जोखिमपूर्ण छ भनेर चाहिँ त्यो लगानीको बारेमा चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। लगानीको बारेमा नसिकेर तपाईँले चाहिँ लगानी गर्नु भने त के काम लाग्यो, पैसा सबै गइहाल्यो। त्यसैले त्यो लगानीको बारेमा तपाईँले सिक्नुपर्ने हुन्छ, कतिको राम्रो कम्पनी हो, योबाट कतिको इन्कम हुनेवाला छ, यसको हिस्ट्री कस्तो छ है, कस्तो छ भनेर चाहिँ के गर्नु पर्यो, त्यो लगानीको बारेमा चाहिँ के गर्नु पर्यो, सिक्नु पर्यो। सबभन्दा पहिला लगानीको बारेमा सिक्नु पर्यो र के गर्नु पर्यो त, सुरुवात गर्नु पर्यो। त्यसमा चाहिँ लगानी लगाउन चाहिँ सुरु गर्नु पर्यो। ए अब चाहिँ राम्रो रहेछ, कम्पनी राम्रो रहेछ, जोखिम पनि कम रहेछ, यसको हिस्ट्री पनि राम्रो रहेछ भनेपछि के गर्नु पर्यो, अब लगानी गर्न सुरु गर्नु पर्यो। यदि राम्रो छैन भने के गर्नु पर्यो, अरू खोज्नु पर्यो हैन। अलिअलि पैसा कमाउनलाई जोखिम त लिनै पर्यो हैन। तपाईँले पैसा धेरै कमाउनु पनि छ, तपाईँले जोखिम पनि लिनु भएन भने त कहाँबाट पाउँछ त है। त्यसैले पैसा कमाउनलाई जोखिम त लिनै पर्छ, तर के गर्नु पर्यो, त्यो कम्पनीमा त्यसको जोखिम कतिको छ त, घाटा भयो भने कति हुन्छ, नाफा भयो भने कति हुन्छ भनेर चाहिँ तपाईँले हेरेर लगानीको बारेमा सिक्नुभयो र त्यो लगानी चाहिँ आजैबाट अहिलेबाट सुरु गर्नुभयो भने तपाईँ अवश्य पनि धनी बन्न सक्नुहुन्छ। सकारात्मक सोच र धैर्य चाहिँ अपनाउनु पर्ने हुन्छ। तपाईँले कुनै पनि काम गरिरहनु भएको छ, कुनै पनि कम्पनीमा लगानी गरिरहनु भएको छ, पैसा कमाउनु लाग्नु भएको छ भने पहिला के गर्नु पर्यो, माइन्डसेटमा के हुनु पर्यो, म चाहिँ पैसा कमाउन सक्छु, मैले पैसा कमाउन लाग्छु, म चाहिँ सक्छु है, अरूले कमाइरहेको छ पैसा, म पनि सक्छु भनेर सबभन्दा पहिला सकारात्मक सोच्नुपर्ने हुन्छ। यदि तपाईँले सकारात्मक सोच्नुभयो भने त्यो काम सकारात्मक नै हुन्छ, बुझ्नुभयो नि। तपाईँले चाहिँ नकारात्मक सोच्नुभयो भने नकारात्मक हुन्छ। त्यसैले सधैँ चाहिँ पोजिटिभ सोच्नुहोस्। कुनै पनि काम गर्नुभन्दा पहिला यो काम चाहिँ सक्सेस हुन्छ है, 100% सक्सेस हुन्छ भनेर चाहिँ लाग्नु पऱ्यो क्या। सुरुमा यो काम असफल पो हुने हो कि भनेर असफलता भन्यो भने असफलता नै हुन्छ। त्यसरी चाहिँ यो काम सफल हुन्छ, 100% चाहिँ सफल हुन्छ, यो कामलाई कसरी हुन्छ, के गरेर हुन्छ, म सफल पारेर छोड्छु भन्नुभयो भने, बुझ्नुभयो नि, त्यसलाई चाहिँ म सफल पारेरै छोड्छु, म चाहिँ यति पैसा कमाएरै छोड्छु भनेर चाहिँ तपाईँले सोच राख्नुभयो भने तपाईँ अवश्य पनि धनी बन्न सक्नुहुन्छ। र धैर्यता है, धैर्यता पनि अपनाउनु पर्ने हुन्छ। यदि तपाईँले आज लगाएको पैसा भोलि नै डबल खोज्नुभयो भने कसले दिन्छ तपाईँलाई पैसा? आज लगाएको पैसा एक महिनापछि डबल खोज्नु भने कसैले दिन्छ? कसैले दिन्न। त्यही भएर चाहिँ आज लगाएको पैसालाई भोलि नखोज्नुहोस् क्या। तपाईँले आज लगानी लगाएको पैसालाई भोलि खोज्न नजानुहोस् है। त्यो चाहिँ धैर्यता राख्नुहोस् क्या। एक वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ, 3 वर्ष लाग्न सक्छ। धैर्यता चाहिँ अपनाउनुहोस्। धैर्यता तपाईँसँग भएन भने तपाईँको केही पनि काम छैन। त्यसैले पैसा कमाउनु छ भने सकारात्मक सोच र धैर्यता चाहिँ तपाईँले अपनाउनै पर्ने हुन्छ। सकारात्मक सोच र धैर्यता तपाईँले अपनाउनु भएन भने तपाईँ चाहिँ धनी बन्नै सक्नुहुन्न। यो चाहिँ पहिलो कदममै चाहिँ तपाईँ फेल हुनुहुन्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता यस्ता मोटिभेसनल भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।